कुनै पनि ब्याङ्कको भौचर भर्नु एकदमै सामान्य कुरा हो। सामान्य भए तापनि कुन चिज कहाँ भर्ने धेरैजनालाई केही न केही कन्फ्युजन भएकै हुन्छ। जान्ने बुझ्ने व्यक्तिहरूले पनि केही न केही गल्ती गरिराख्नु भएकै हुन्छ, किनकि यो सम्बन्धी कुरा न कहीँ पढ्न पाइन्छ न कसैले सिकाउँछ। अब ब्याङ्कको कर्मचारीलाई सोधौँ भने पनि यो मान्छेलाई यति कुरा पनि थाहा रहन्छ भनेर सोच्ला भन्ने डर। त्यसकारण अब यो भिडियो हेरेर कम्प्लिट रूपमा सिकेर एक्सपर्ट भएर मात्रै ब्याङ्कको भौचर भर्न जानुहोला। भौचर भर्नु अघि दुई चिजमा विशेष ध्यान दिनुहोला। एउटा छ एउटै कलमको प्रयोग गर्ने र अर्को अङ्ग्रेजी अथवा नेपाली कुनै एउटा भाषामा मात्र लेख्ने। धेरैजनाले नेपाली र अङ्ग्रेजी मिक्स गरेर लेख्नुहुन्छ, त्यस्तो चाहिँ नगर्नुहोला। जुनसुकै ब्याङ्कको भौचरमा भर्नुपर्ने कुरा एउटै नै हुन्छ, भर्नुपर्ने ठाउँहरू मात्र कुनैको तल कुनैको माथि राखिएको हुन्छ र आफ्नो हिसाबले आफ्नो मनले केही पनि लेख्नु पर्दैन। Just fill in the blanks, खाली ठाउँ भरिदिने मात्रै हो। यति भौचर भरेर ब्याङ्कको सम्बन्धित काउन्टरमा लगेर जम्मा गरिदिनु होला। अब भौचरमा कुन कुन ठाउँमा के के लेख्ने भन्ने कुरा सिकौँ। मैले चाहिँ उदाहरणको लागि यहाँ हिमालयन ब्याङ्कको भौचर लिएको छु। तपाईँले अरू जुनसुकै ब्याङ्कको भौचर भर्दा पनि कुरा त्यही नै हो। ल अब भौचर भर्न सुरुबाट सुरु गरौँ। यहाँ दाहिने साइडको सबैभन्दा माथि शाखा भनेर लेखेको छ। यो शाखा कुन चाहिँ ठाउँमा छ सोही स्थानको नाम यो खाली ठाउँमा राखिदिनु होला। जस्तै तपाईँ विराटनगरको शाखामा जम्मा गर्न जाँदै हुनुहुन्छ भने विराटनगर राख्नुहोस्, बुटोल जाँदै हुनुहुन्छ भने बुटोल राख्नुहोस्। कुन चाहिँ शाखामा जम्मा गर्न जानुभएको छ सोही शाखाको नाम राखिदिनुहोस्। अब यसैको तल मिति भनेको छ। मिति राख्दा धेरैजना झुकिनुहुन्छ। यदि तपाईँलाई भदौ 1 गते 2082 लेख्नु छ भने यहाँ स्क्रिनमा देखिए जस्तै पहिला गते अनि महिना, त्यसपछि बल्ल वर्ष राख्नुपर्छ। 01/05/2082 यसरी राख्नुहोला, अन्यथा त्यो मिति बिग्रिन्छ। त्यसपछि खाताको प्रकार लेखेको ठाउँतिर आउनुहोस्। यहाँ चल्ती, बचत र अन्य भनेर लेखेको छ। यो चल्ती भन्ने ठाउँमा चाहिँ लोन खाता अथवा फर्मको खाता हो भने चल्तीमा टिक लगाउनुपर्छ, नभए प्रायः जसो बचत हुन्छ। र यो अन्य भन्ने चाहिँ कल एकाउन्ट अरू अरू एकाउन्टको लागि हो। यो चाहिँ त्यति खासै प्रयोगमा आउँदैन, बचत र चल्ती नै सबैभन्दा बढी प्रयोगमा आउँछ। यहाँ चाहिँ मैले बचतमा टिक लगाइदिएँ। यसैको तल खाता नम्बर राख्ने ठाउँ छ। एउटा एउटा बक्समा एउटा एउटा अङ्क अट्ने गरी खाता नम्बर राखिदिनु होला। यसैको मुनि खातावालाको नाम राख्ने ठाउँ छ। यदि तपाईँले आफ्नै नाममा जम्मा गर्दै हुनुहुन्छ, आफ्नै खातामा जम्मा गर्दै हुनुहुन्छ भने आफ्नो नाम राख्नुहोला, अन्यथा जुन व्यक्तिको खातामा जम्मा गर्न खोजिराख्नु भएको छ उहाँ व्यक्तिको नाम राख्नुहोला, आफ्नो नाम चाहिँ नराख्नुहोला। अथवा फर्मको नाममा जम्मा गर्दै हुनुहुन्छ भने उक्त फर्म अथवा संस्थाको नाम राख्नुहोला। मानव मैले राजा समालको खातामा पैसा जम्मा गर्दैछु। त्यसै गरी यसैको तल रकम भनेर लेखेको छ, अङ्कमा रकम राखिदिनु होला। त्यसै गरी अक्षरमा रकम राखिदिनु होला। अनि यसको तल यो चेक नम्बर भनेर लेखेको छ। Cheque number, bank branch, amount, यो चाहिँ चेक जम्मा गर्दाखेरि काम लाग्छ, यसलाई म पछि कुरा गर्नेछु। अब नगद दरहरू भनेको ठाउँमा राइट साइडमा जानुहोस्। यसमा चाहिँ कुन कुन नगद कति कतिवटा ल्याउनु भएको छ सोही कुरा खुलाइदिने हो। मानौ कि 1 लाख जम्मा गर्न आइएको छ भने 1000को 100वटा नोट पनि ल्याउन सकिन्छ, 1000को 50वटा अनि 500को 100वटा पनि ल्याउन सकिन्छ। त्यसरी कुन कुन नोट कति कतिवटा ल्याउनु भएको छ सोही कुरा यसमा खुलाइदिनुपर्छ। अब यसपछि तल जानुहोस्। यो सोर्स अफ फन्ड र पर्पोज अफ डिपोजिट, आय स्रोत र प्रयोजनलाई धेरैजनाले नेग्लेक्ट गरेको पाइन्छ, धेरैजनाले भर्दै भर्नुहुन्न अथवा ब्याङ्कको कर्मचारीलाई आफै भर्नुहोस् भनेर दिनुहुन्छ, त्यसो नगर्नुहोला। यसमा जथाभावी भरेमा भोलिको दिनमा कुनै कानुनी केस आइपरेमा यति कारणले पनि तपाईँलाई नराम्रो, तपाईँलाई गाह्रो पर्न सक्छ। त्यसैले यसमा पनि साँचो साँचो कुरा भरिदिनु होला। आय स्रोत भनेको ठाउँमा तपाईँले ल्याएको पैसा कहाँबाट ल्याउनु भएको, कहाँबाट आर्जित गर्नुभएको सोही कुरा खुलाइदिनु होला। यहाँ भौचरमा 4-5वटा अप्सन राखिएको रहेछ। यही अप्सनभित्र पर्यो भने यसमा टिक लगाइदिनु होला, अथवा त्यो अन्य लेखेको ठाउँमा टिक लगाएर त्यो रकम कहाँबाट आर्जन भएको माथिबाट लेखेर भए पनि खुलाइदिनु होला। मैले चाहिँ यहाँ पारिश्रमिक भनेर राखिदिएको छु। त्यसै गरी पर्पोज भनेको ठाउँमा यो पैसा तपाईँले किन जम्मा गर्दै हुनुहुन्छ, यो पैसा जम्मा गर्नुपर्ने कारण यसमा खुलाइदिनु होला। अरूको खातामा यत्तिकै पैसा त जम्मा गरिँदैन, केही न केही कारण हुन्छ जम्मा गर्नुपर्ने, सोही कुरा यसमा खुलाइदिनु होला। यहाँ पनि 4वटा अप्सन दिएको रहेछ। यो अप्सनभित्र पऱ्यो भने ठिकै छ, त्यसमा टिक लगाइदिनुहोस्। परेन भने अन्य भन्नेमा टिक लगाएर जम्मा गर्नुपर्ने कारण खुलाइदिनु होला। आफ्नै खातामा जम्मा गर्दै हुनुहुन्छ भने अदरमा टिक लगाएर बचत लेख्न सक्नुहुन्छ। घर जग्गा भाडाको पैसा हो भने रेन्ट पेमेन्टमा टिक लगाउनु होला, अथवा लोन खानुभएको थियो त्यही लोन चुक्ता गर्नलाई जम्मा गर्नुभएको भने लोन रिपेमेन्टमा, वा फर्मको नाममा जम्मा गर्दै हुनुहुन्छ बिजनेसको पैसा हो भने व्यापारिक आम्दानीमा टिक लगाउनु होला, अथवा तिनैवटा होइन भने अदर भन्नेमा टिक लगाएर कारण खुलाइदिनु होला। मैले चाहिँ उदाहरणको लागि रेन्ट पेमेन्ट भन्नेमा टिक लगाएँ। त्यसै गरी तल अब जम्माकर्ताको डिटेल राख्ने ठाउँ आयो। यसमा आफ्नो नाम र हस्ताक्षर राख्नुहोस्, त्यसपछि आफ्नो ठेगाना राखिदिनुहोस् र आफ्नो मोबाइल नम्बर राखिदिनुहोस्। अनि अर्को कुरा, यदि तपाईँ एकाउन्ट होल्डर हुनुहुन्छ, तपाईँको अलरेडी यो ब्याङ्कमा खाता छ भने तल यहाँ एकाउन्ट नम्बर पनि राखिदिनु होला। र 1 लाखदेखि माथि जम्मा गर्न जाँदै हुनुहुन्छ भने आफ्नो नागरिकता अथवा कुनै पनि परिचय पत्र लिएर जान नभुल्नुहोला।
तर तपाईको यो ब्याङ्कमा अलरेडी खाता छ भने कुनै आइडी लिएर जान जरुरी छैन। त्यसैगरी यदि तपाई नगद नभएर चेक लिएर चेक जम्मा गर्न जानुभएको छ भने यो नगदका दरहरू क्यास डिनोमिनेसन लेखेको ठाउँमा केही पनि नराख्नुहोला। त्यसको ठाउँमा यो तल अघि हामीले छोडेको ठाउँ छ नि, चेक नम्बर, ब्याङ्क शाखा, रकम लेखेको हो, त्यसमा भर्नुपर्छ। चेक नम्बर भनेको ठाउँमा त्यो चेकमा कति नम्बर छ सोही कुरा खुलाइदिनु होला। त्यसै गरी ब्याङ्क शाखा भनेको ठाउँमा तपाईँले लगेको चेक चाहिँ कुन चाहिँ ब्याङ्कको हो र कुन शाखाको हो सोही कुरा खुलाइदिनु होला। त्यो दुवै कुरा चेकमा लेखिएको हुन्छ। त्यसै गरी रकम भनेको ठाउँमा त्यही माथिको 1 लाख रुपियाँ यहाँ राखिदिनु होला र कुलमा पनि सोही कुरा राखिदिनु होला। यति गरेपछि तपाईँले भौचर भरेको पुरा भयो। हवस् त यो भिडियोमा यति नै। यस्तै यस्तै कुराहरू जान्नको लागि हाम्रो ब्याङ्किङ शिक्षासँग जोडिनु होला। धन्यवाद।